देखेको थिएन। यीशुले मृत्युलाई उठाएको देखेको थियो पत्रुसले, गरिबहरूलाई खुवाएको देखेको थियो, प्रचार गरेको देखेको थियो, आश्चर्यकर्म गरेको देखेको थियो, घन्टौँसम्म प्रचार गरेको देखेको थियो, कुष्ठरोगीहरूलाई निको पारेको देखेको थियो। तर पत्रुसले कहिले पनि यीशु पानीमाथि हिँडेको देखेको थिएन। तर यहाँ बाइबलले भन्दछ, जो देखेर पत्रुसलाई थाहा भयो कि यीशु पानीमाथि हिँडिरहनु भएको छ। यहाँ म तपाईँलाई पढ्न चाहँदछु, तपाईँले पढ्न पनि सक्नुहुनेछ। यहाँ तपाईँले यो माथि स्लाइडमा के अरे यहाँ बाइबलले भन्दछ, 28 पदले भन्दछ, पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, पानीमाथि यहाँ मैले नौका खोजेर ल्याएको, नौकै भेटेन मैले। यो त स्नो नौका पो रहेछ, यो त यसमा खेल्ने नौका। हिजो म गएको थिएँ क्यारलको बादमा है। बाइबलले भन्दछ यीशु उहाँ माथिबाट हिँडेर आइरहनु भएको थियो। यीशु पानीमाथि हिँडेर आइरहनु भएको बेलामा यो 12 जना चेलाहरू चाहिँ बाइबलले भन्दछ छालहरू आएको छ। छालहरू आएर यिनीहरूलाई छालको चपेटामा परेको छ। अनि 12 जना चेलाहरू चाहिँ नौकामा छ, यहाँ यो नौकामा छ। अनि पत्रुसले भन्दैछ, यीशु तपाईँ हुनुहुँदो हो नि, मलाई तपाईँ कहाँ पानीमाथि हिँडेर आउने आज्ञा दिनुहोस्। हेर्नुहोस् कति राम्रो मोटिभ। उसले भनेको छैन यीशु तपाईँ हुनुहुन्छ भने नि मलाई आज्ञा गर्नुहोस् कि म पनि पानीमाथि हिँड्नु चाहन्छु कि। अनि यो 11 जनालाई नि देख्यौ देख्यौ म यीशु जस्तै पानीमा हिँड्ने भएँ भनेर होइन। यहाँ बाइबलले के भनेको छ, तपाईँले मलाई आज्ञा दिनुहोस्, आज्ञा दिनुहोस्। उसले वचनको खोजी गर्दैछ। सबैले भन्नुहोस् आमेन। तर आज हामी देख्ने गर्ने गर्दछौँ पत्रुसले यीशुको नक्कल गरेको छैन यहाँ, तर यीशुबाट वचन खोज्दैछ। आज हामी देख्ने गर्ने गर्छौँ यहाँ धेरै चर्चेसहरू छ है जो प्रभुको वचन अनुसार खोलिएको छैन, खोलिएको छैन। धेरै मानिसहरू छ जो प्रभुको वचन अनुसार काम गरेको छैन यहाँ है, काम गरेको छैन। अनि धेरै पटक मान्छेहरू चाहिँ इमिटेट गर्दछ अरूलाई। तर पत्रुस कति स्मार्ट, उसले भन्दैछ, के भन्दैछ, यदि तपाईँ हुनुहुँदो हो भने मलाई के गरोस्, वचन दिनुहोस्। के दिनुहोस् अरे? दाजुभाइले भन्नुहोस् त, के दिनुहोस् अरे? वचन दिनुहोस्। अनि यीशुले फेरि पत्रुस एकछिन पर्खाए, रियान्दाला सोन्दो रोमान्दे यीशुको नाउँमा म प्रार्थना गर्दछु यो हावा हुन्डरी सबै हटोस्, आऊ पत्रुस भन्नु भएन उहाँले। हावा हुन्डरी चलिरहेको छ अनि यीशुले के भन्नुभयो, आऊ। यीशु मैले सुनिनँ नि, आऊ। होइन मैले सुनिनँ नि, आऊ। सानो वचन मात्रै। तपाईँ त योभन्दा अलिकति अगाडि त 3 दिन 3 दिनसम्म प्रचार गर्नुभयो, विश्वास आउँथ्यो नि, एउटा वचन मात्रै। अनि यहाँ बाइबलले भन्दछ त्यो एउटा वचनमाथि पनि पत्रुसले विश्वास गरे। हेर्नुहोस्, उसले वचन पायो। तर यहाँ देख्नु हुँदछ, सबैले यता हेर्नुहोस् त, यो 11 12 जना चेला मध्येमा तपाईँले देख्नु हुँदछ पत्रुसले मात्रै वचन पाएको छ। अब वचन पाएर स्वर्गीयदूत आउन हौ, मेरो खुट्टा निकालिदेऊ न हौ, ए यीशु प्रार्थना गरिदेऊ न अलिक धेरै, यति हावा चपेटा परिरहेको छ, तपाईँले प्रार्थना गरिदिनुहोस् न। तर उसले के गर्दैछ थाहा छ? उसले वचन पाइसकेपछि उसले के गर्दैछ थाहा छ? उसले जोखिम उठाउँदैछ। धेरै पटक मान्छेले वचन पाएर, पवित्र आत्माले भरिएर, प्रभुको महिमालाई देखेर पनि उनीहरू किन प्रभुको जस्तो काम गर्न सकेको छैन? किन उनीहरूले वचन पाएर पनि जोखिम उठाउँदैन। तर पत्रुसले के गरेको छ यहाँ? यीशु थाहा पाउनु भयो, यीशुले वचन दिनुभयो, उसले त्यो वचन अनुसार जोखिम उठाएको छ। सबैले भन्नुहोस् त आमेन। यस पद यहाँ बाइबलले के भन्दछ? 29 पदले के भन्दछ भाइ? 29 पदले के भन्दछ? यहाँ बाइबलले के भन्दछ? 29 पदले उहाँले भन्नुभयो आऊ। ओहो हो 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 हो, पानीमाथि हिँड्नको लागि यो एउटा आऊ भन्ने शब्दमा पत्रुस हिँडेको छ। फेरि हामी त आमामामा चर्च आऊ भनेर 5 घन्टा लामो प्रचार गर्दाखेरि पनि आउँदैन विश्वासीहरू। तर पत्रुसले के गरेको छ थाहा छ? उसले प्रभुको वचनमा जोखिम उठाएको छ। सबैले भन्नुहोस् त आमेन। धेरै पटक मान्छेले जोखिम उठाउँछ के के को लागिलाई, तर पत्रुसले प्रभुको राज्यको लागिलाई र प्रभुको वचनको लागिलाई उठाएको छ। सबैले भन्नुहोस् आमेन।
सबैले भन्नुहोस् आमेन। अनि म तपाईँलाई बताउन चाहँदछु, यतिखेरसम्म जब पत्रुसले आऊ भन्ने वचन पाए नि, तबसम्म पनि आँधी तुफान सामने भएको थिएन। किनभने जब यीशु नौकामा प्रवेश गर्नुभयो तब मात्रै आँधी तुफान सामने भएको छ। तपाईँले वचन पायो भने पनि तपाईँको जीवनबाट समस्या जान्छ भन्ने होइन, तर त्यो वचन पाएकोमा जब तपाईँ जोखिम उठाएर प्रभुको वचन अनुसार कार्य गर्नुहुन्छ नि, तब मात्रै आँधी तुफानहरू रोकिन थाल्छ। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। हालेलुया। म कोही कोही बेला यसो सोच्ने गर्ने गर्दछु है, कोही कोही बेला यसो सोच्ने गर्ने गर्दछु। पत्रुस यहाँ थियो, यता हेर्नुहोस् सबैले, पत्रुस यहाँ थियो, यीशुले भन्नुभयो आऊ। उसले के अरे यस्तो खुट्टा यीशुको नाउँमा आऊ त भन्यो, यीशुले भन्न आँटेको थियो, पत्रुस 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 खुट्टा भित्र राख, भित्र राख, तिमीलाई थाहा छैन कत्रो आँधी तुफान आइरहेको छ। यो 11 जना चेलाहरूले उसलाई भन्यो होला, उसलाई भने पनि होला 11 जना चेलाहरूले, पत्रुस तिम्रो खुट्टा यहाँ नलैजाऊ, तिम्रो त परिवार मात्र छैन, बिरामी सासु आमा पनि छ भनेर भन्यो होला उसले। किन बाइबलमा पत्रुसको सासु आमा छ भनेर लेखेको छ। तिम्रो त के अरे तिमी मऱ्यो भने त तिम्रो परिवार परिवार होइन, सासु आमाको पनि बिजोग हुँदछ, पछाडि ल्याऊ पछाडि ल्याऊ पछाडि ल्याऊ भन्यो होला। तर यी सबै कुरो सुन्दा सुन्दै पनि पत्रुसले के गरेको छ? प्रभुको वचन सुनिसकेको बादमा उसले के गरेको छ? उसले जोखिम उठाएको छ। सबैले भन्नुहोस् न आमेन। तपाईँलाई पनि भन्छ, आफै 3500 3500 दिएको चर्च बनाउनुको लागिलाई कसैले न कसैले भन्छ, तर वचन पाइसकेपछि त नि प्रभुको राज्यको लागिलाई त रिस्क उठाउनु पो पर्छ त। दिने कुरो त आएपछि त एक दुईजनाले मात्रै भन्छ नि। हालेलुया, हालेलुया। यहाँ बाइबलले के भन्दछ? डुङ्गामा ओर्लेर यीशु कहाँ जान लागे? ऊ त्यहीँ बसेर, हामी विश्वासी चाहिँ के गर्छ? यहीँ बसेर रियान्दालाबा सोन्दोरो मान्दै मेरो खुट्टा हल्लाइदेऊ न हो प्रभु, मेरो खुट्टा हल्लाइदेऊ, जाँदैन त, जाँदैन त। जसले प्रभुको वचन पाउँछ र त्यसले रिस्क उठाउँछ, ऊ चाहिँ प्रभुको जस्तै आश्चर्य कर्म गर्न सक्छ। तर हामी धेरै पटक यहाँ बसेर नि प्रभुको वचन पाएर यीशुको नाममा रियान्दालाबा सन्दरम, यीशुको नाममा, प्रभु यीशुको नाममा, यीशुको नाममा। अनि यहाँ याद गर्नुहोस् है, याद गर्नुहोस् है, ऊ आफै जोखिम उठाएको छ, कसैले उसलाई घचाडेको होइन नि। 11 जना चेलाहरू त तानेर उनीहरूलाई नौकैमा राख्नु चाहँदैछ, तर उसले जोखिम उठायो, ऊ आफै गएको छ। मैले एकताल कथा सुनेको नि, एकजना महाराजले भने अरे म छोरी दिन्छु तर बहादुरलाई भने अरे, तर एउटा कुवा बनाएछ, गइहालिदिएछ, अनि यो नागेर जानुपर्ने, जो यो नागेर जान्छ त्यसलाई म मेरो ज्वाइँ बनाउँछु। कोही डरायो सबै, तर एकजना सुइँ गयो। अनि के भयो त्यतिखेर राजाले आएर भने, ओ बहादुर मेरो ज्वाइँ, म तिमीलाई ज्वाइँ बनाउन चाहँदछु। राजा एकछिन, यो मलाई पछाडिबाट ठेल्ने को हो? यहाँ पत्रुसलाई ठेलेको छैन, तर ऊ प्रभुको वचन पाइसकेपछि जोखिम उठाउँदैछ। सबैले भन्नुहोस् आमेन। उसले के गर्दैछ? जोखिम उठाउँदैछ। सबैले भन्नुहोस् आमेन। ऊ किन पानीमाथि हिँड्ने व्यक्ति भयो थाहा छ? यीशुको वचन पाएर मात्रै पनि होइन। यीशुको वचन पत्रुसलाई मात्रै भनेको होइन नि त, आऊ भनेर त सबैलाई भनेको हो नि त। अरूले पनि भन्नु सक्थ्यो, पत्रुसलाई मात्रै होइन यीशु, हामीलाई पनि तपाईँले भन्नुभएको, हामी पनि पानीमाथि हिँड्नु सक्थ्यौँ। तर पत्रुस किन पानीमाथि हिँड्न सक्ने भयो थाहा छ? किनभने उसले वचन पाएर जोखिम उठाए, जोखिम उठाए। तपाईँ पनि यो समस्यामा तपाईँ प्रभुको वचन पाइसकेपछि त्यो समस्यालाई टेकेर को मान्छे हिँड्नु सक्छ थाहा छ? जो मान्छेले चाहिँ प्रभुको वचन पाएर जोखिम उठाउँछ। सबैले भन्नुहोस् आमेन। जोखिम उठाउँदछ। पत्रुस पानीमाथि हिँड्ने व्यक्ति भएको कारण चाहिँ ऊ यीशुको चेला थिए, 12 जना चेला मध्येमा ऊ एकजना चेला थियो, यो कारणले पनि होइन। उसको उसले के अरे यहाँ सुन्नुहोस् है, यो चाहिँ यो कथा यो चाहिँ यीशुको कारणले गर्दाखेरि पनि भएको होइन। तर जब उसले यीशुको वचन सुन्यो तब त्यो वचनमाथि उसले जोखिम उठाएको छ। मलाई खुसी लाग्दछ। हेर्नुहोस् है, पत्रुस पानीमाथि हिँड्यो, 11जना चेलाको कारणले गर्दाखेरि पनि होइन, 11जना चेलाहरूले ठेलेको कारणले गर्दाखेरि पनि होइन, तर उसले वचन पायो। सबैले मसँग भन्नु त, वचन पायो र जोखिम उठायो। सजिलो छ त? हँ? वचन पाएर पनि जोखिम उठाउनुका लागिलाई बहाना गरेर, यो 11जना बहाना गरेर बस्यो। अबै कहाँ हुन्छ र नि, तिम्रो त सासु आमा बरु मेरो त ससुरा पनि छ भन्यो होला अर्कोले। उसले त अर्को ट्याक्स कलेक्टर मतीले भन्यो होला, आमा मेरोमा त कति पैसा छ, मैले त गन्ती गर्नुपर्छ भनेर पनि भन्यो होला। तर यहाँ बाइबलले भन्दछ।